कत्रो होला यो पहाड। हिमाल चढ्नु छ भने यहाँ आयो हुन्छ। मिनी हिमाल। रातिको 8-9 बजे। नजारा देखो।
पहिला आर्मीमा हुँदाखेरि बरफ फालेको याद आउँछ कि।
कहाँ हुँदा?
जम्मू कश्मीरमा आरआरमा 25 ए के 25 आरआरमा 3 आरआरमा ए वहाँ चाहिँ परिबलमा पट्टनमा यति बरफ फाल्यो लडाइँमा इन्डियन आर्मीमा। ए पोस्टमा सधैँ बरफ पर्थ्यो। पोस्टमा बरफ फाल्दा फाल्दा हैरान भएर आएको, फेरि यहाँ पनि फाल्नु पर्यो।
नजारा देखिए, कैसे नजारा है ये। रातिको 9 बजे यस्तो छ हालत। ठन्डा ठन्डा कुल कुल हो गया। भाँचिन्छ। हिउँ पर्यो फुरुरु भनेर गीत बनाएर टिकटक बनाउनु त मजा आउँछ। काम गर्दा तोरीको फुल देख्छ। बाटोको पनि फाल्न लाग्यो क्या? हे पिता। मायाले संसार थाम्दैन भन्नु न। बाबा, मायाले संसार थाम्दैन।
मायाले बरफ फाल्दैन, मायाले संसार थाम्दैन। ड्राइभर लामो छ कि हाम्रो एकदम।
अहिले एकचोटि ट्रक आयो भने फेरि हुतुतुत्त सबै यतै फालिदिने होला।
यति काट्दाखेरि यसले यता हुँया जोड्थ्यो।
धेरै बाटोमा नफाल्नु है, अहिले फेरि त्यो हुत्ताएर यतै लिन्छ यसले। किन बाटो सोरेको?
तिम्रो गाडी यति सानोमा जान्छ, यति सानोमा जान्छ तिम्रो गाडी।
जान्छ। ल अब राति 9 बजेको समयमा भोलि काममा जानुपर्छ, त्यो भएर बरफ फालेको।
ऊ त्यहाँ
ल अब यो बेल्चा लैजाऊ न फेरि बरफ बाजेर छोडिदिएको।
ए त्यो ढाकिन्छ बिहान उठ्दा। हिमाल चढ्ने हो अब।
ए झन् सामान
अँ अहिले भर्खरै सोरेको, भर्खरैको भर्खरै भरिसके। यस्तो हुन्छ है। खुट्टाले फालिदिन्छु म त। ल।
एकचोटिमा 10 किलो आउँछ।
हजुर
10 किलो।
10 किलो के ऊ त गार्बेजको नि त्यो फालिदियो भने त्यसको नि ढक्कन। हिमालय भन्नु हो। यस्तो छ नजारा। मजा आएर नाचेको कि थकाइ लाएर नाचेको?
सबैलाई नाचेको।
भित्रबाट खिच्छु है म। हावाले त कति चाँडो यता नि स्नो लिइसकेको हावाको।
ल हजुर, यो युएसए भन्ने देशमा यसरी माथिबाट धान बर्से कोदो बर्से कस्तो मजा हुन्छ ल। यो बरफ बर्सेर काम न काजको फाल्न पर्ने। धान चामल बर्से भयो, मकै बर्से भयो, जति खाना नै हुन्छ एक वर्षसम्म।
मैले हिजो इन्स्टाग्राममा हेरेको के, अपार्टमेन्टमा बस्ने कपाल चाहिँ मजाले स्नो पऱ्यो भने बाहिर आएर टिकटक बनाउने, नाच्ने, घर किन्नेहरू चाहिँ बेल्चा उठाएर घर सफा गर्ने। साँच्चीकै जस्तो के मान्छेहरूले दिमाग कस्तो कस्तो लाउँछ है।
त्यही त क्रिएटिङ बाई भने त्यही हेर्छ जसले पहिला स्टार्टिङमा गर्यो त्यसले भ्युवर पाउनु।
साँच्चै त हो नि है।
साँच्चै हो, साँच्चै हो। तर कति कुरा साँच्चीलाई अब त्यसलाई एउटा फुल हिसाबले देखाउन सक्नु पऱ्यो क्रिएटिङमा त।
अब अपार्टमेन्टमा हुँदा कति मजा थियो।
यो त यहाँ ढोकाको नफालेको पर भन्दै अझ कराउँदै
अँ,
बिचरा बिहान बिहान आएर राति 9 बजीतिर खोर्याक खोरे गर्दैन।
अहिले आफ्नै खराब खराब गर्नु पर्यो।
अहिले आफै 9 बजे खोर्याक खोरे तले
भयो? के हुने हो? ल म गरौँ,
गर्ने हो।
म गरौँ भन्नुहुन्न बुढो त फेरि।
किन हो यो पानी?
भाँडा छोडेर छोडिदिन्छ त। खोइ छोरा बुढा म धुन्छु भनेर नि च्याट्ट छोडिदिन्छ त्यस्तै यस्तै। म गरौँ भनेर त कति चाँडो चट्ट छोडिदिने।
ल मेरो बुढीले अब फेरि बुढालाई साह्रै माया लागेर सहयोग गर्दैछिन्, धन्यवाद बुढी। ओ my God, मेरो बुढी साह्रै बलियो। यो चाहिँ बुढी बलियो बिहा गऱ्यो भने यस्तो चाहिँ सहयोग पाइँदो रहेछ।
अँ अँ,
यस्तो होला तपाईँहरूले पनि साथी हो, बुढी चाहिँ जो
फेरि त्यहाँ बसेर जे पाइ त्यही नबोल्नु नि।
मोटो घाटो बलियो एकदम दरबाङ्गे दरबाङ्गे टाइपको बिहा गर्नु होला। म तपाईँलाई सजेसन गर्छु है। अहिले बुढीले च्याट्ट सहयोग गर्दैछिन् मलाई है। यो मेरो बुढीले यहाँबाट टक्क मलाई सहयोग गरेको नि, यहाँ आँखा भयो सबै। ल ल ल ल, अत्ते किन हावा लागिरहेको छ क्या? हावा लागिरहेको।
टिकटक बनाउनको मजा आउँछ।
यो चाहिँ माछापुच्छ्रे, अहिले यहाँ हिमाल छ, माछापुच्छ्रे हिमाल। यो चाहिँ धौलागिरी, तेरि मनासलु पनि रहेछ उतातिर। भिड मजाको। रातिको 9-10 बजे यसरी अमेरिकामा बरफ फाल्नु परेको छ। ल हावा आयो, हावा आयो। मजाले लगभग पहाडै जस्तो भइरहेछ यहाँ। यो चाहिँ सगरमाथा, मजाले सगरमाथा भइसक्यो। फालौँ गाली म थाक्यौ? ल साथी हो, बरफ फाल्दाखेरि यस्तो गाह्रो हुन्छ, के गर्ने अब बरफ फाल्नै पर्यो, नत्र भने फेरि गाडी निक्लन्न, गाडी चाहिँ थुनुवामा पर्छ, फाल्नै पर्यो। भोलि फेरि बरफ फालिएन भने बाटो चाहिँ ब्लक हुन्छ, फेरि गाडी निक्लन्न, गाडी निक्लिएन भने फेरि पेट भोकै हुन्छ, गाडी निकाल्नै पर्छ, सामान किन्न जानु पर्यो। म गाह्रो पनि एक्सर्साइज भइरहेछ,
जिम बनाइ नपर्ने।
जिम भइरहेछ आज बुढीको।
ल सगरमाथा बनाउने हो, सगरमाथा बनाउने हो।
त्यो त कुनातिर पर्दैन होला बुढी। हो त्यो फाल्यो। अब अहिले लगभग हामीले धेरै काम गरियो क्या। भोलि बिहान चाहिँ अब के भन्छ मौसमले होइन, मौसम
रातभरि छ, रातभरि छ अझ।
ए रातभरि छ, मौसमले जे भन्छ भोलि बिहान उठेर हामी पनि त्यही भन्ने हो, फेरि त्यो अनुसारको कुरा गर्ने। अहिले चाहिँ धेरै काम गरियो हामीले, ल तिमीलाई thank you. अब राम्रो काम गरियो, ठुलो काम गरियो, एकदम आन्दोलन जारी नै छ भोलिसम्मलाई होइन। रातभरि सुतौँ, फेरि मौसम कस्तो हुन्छ, फेरि मौसमले के भन्छ, मौसमले जे भन्छ केटो उठेर बिहान त्यही भन्छ। ल आऊ, थाक्यो भने म गर्छु, थाक्यो भने म गर्छु। म त टुप्पा हालिदियो त माछापुच्छ्रे बनायो।
हलो जस्तो जस्तो गर्छ त बुढी तिमीले त, हलो जोत्दै यस्तै गरिरहेको। यो बुटो पो मजाको भएछ। मेरो बुढीले आज साह्रै दुःख गरिन्, बुढीलाई धन्यवाद छ है। यस्तो मजाले बरफ फालेछिन् बुढीले। मेरो बुढी साह्रै सुशील स्वभावकी, साह्रै राम्री बुढी। ल धन्यवाद बुढीलाई। ल काली अलमोस्ट भयो हेर, अब भोलि बिहान गरौँला है। ल ल ल यता अब एकचोटि भयो
तपाईँले भन्नु
भयो अब। ल ल बुढाबुढी चाहिँ हाम्रो सिगान चाहिँ मेरो बुढीको भिडियोलाई चाहिँ मजाले हेर्नु होला अनि लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गर्नु होला है।
सिगानै।
Thank you, bye bye. ल।